सोनाम लोसारको दिन तामाङ दाजुभाइ दिदीबहिनीहरूको एउटा चाड सोनाम लोसार हो। यो सोनाम लोसारको विषयमा पनि हाम्रो यस अनसन ग्रुपबाट धेरै धेरै शुभकामना। उहाँहरूको चाडले देशमा, समुदायमा सुख, शान्ति, समृद्धि र भाइचारा, सद्भाव, सहिष्णुता ल्याओस् र धेरै प्रगति उन्नति होस् भन्न म उहाँहरूलाई सोनाम लोसारको उपलक्ष्यमा म हार्दिक अनुरोध गर्न चाहन्छु। शुभकामना व्यक्त गर्न हाम्रो ग्रुपबाट हामी चाहन्छौँ। पहिलो कुरो, यहाँ भानुचोकमा हामी किन आइरहेको छौँ? यो मङ्सिर 2081 मङ्सिरबाट, मङ्सिर 18 गतेदेखि निरन्तर यो अनसन कार्यक्रम भइरहेको छ। के को लागि? सहकारी आतंकले देश भयावह बनाएको, देश जनतालाई भयावह बनाएको, आतंक मचाएको कारणले गर्दाखेरि हामी यो भानुचोकको रोडमा, धुलोमा हामी रहरै आएको होइन, हामी बाध्य भएर यहाँ यो बाटोमा आएर हामी बसेको छौँ। यहाँ देशमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारसम्म छ, तर जनतालाई यत्रो सरकार भए पनि जनतालाई चाहिँ नि आतंकमा चाहिँ नि गुम्राहमा राखेर चाहिँ नि मान्छे खाउँ कि भागौँ, मरौँ कि बाँचौँ भनेर चाहिँ नि यहाँ गिट गिट बनाएर चाहिँ नि राखेको छ। भनिसकेपछि नेपाल सरकारको काम के हो, कर्तव्य के हो भन्ने कुरो पनि उहाँहरूले मनन गर्नुपर्छ। सहकारी त सरकारमा आधिकारिक नियम कानुनमा दर्ता भएर सहकारीहरू चाहिँ नि सिर्जना भएको छ, स्थापना भएको हो। अनि सरकारले उनीहरूलाई चाहिँ फ्रीमा आतंक गर्न दिनु त्यो अवैधानिक हो, सरकारै अवैधानिक भइसक्यो। उसो भए हामी उहाँहरूलाई विरोध गर्नुको लागि मात्र होइन, जनताको पैसा ठाडै लुटेर खाएको छ। सहकारीको पैसा राख्नु लगाएर सुनियोजित रूपमा चाहिँ त्यो पैसा लुटेर खाएको छ। आज त्यो खाने मान्छेहरूलाई चाहिँ नि फलानाले खायो, उलानाले खायो भनेर चाहिँ नि दोषारोपण नगरून्। नेपाल सरकारको माथिल्लो तहमा बसेको मान्छेहरूले रवि लामिछानेले मात्रै खाएको होइन, त्योभन्दा पहिला खाने मान्छेहरूले किन कारवाही गर्दैन? किन गर्दैन? रवि लामिछानेले मात्रै सहकारीको पैसा खाएको छ? त्योभन्दा अगाडि खानेहरू, सहकारी डुबाउनेहरू त्योभन्दा अगाडि पनि डुबेको छ। त्यो आवाज किन उठाउँदैन नेपाल सरकारले? जनताले सधैँभरि यसरी लुटेर खाए उहाँहरूको नीति नियम हो नेपाल सरकारको। पार्टी दलका, राजनीतिक दलका नेताहरू आज यो भानुचोकबाट, यो चोकबाट कति सदनमा पुर्याएको छौँ हामीले। भोट चुनावमा जिताएर सदनमा काठमाडौँ केन्द्रमा हामी पठाएको छौँ। आज यो ठाउँको समस्या, जनताको समस्या, त्यो ठाउँमा गएको मान्छेले जनताको समस्या हेरेको छ, बुझेको छ? देशको विकास गर्नु, कस्तो खालको देशको विकास? म त्यो ठाउँमा पुगेँ भने यिनीहरूभन्दा नि माथिल्लो तहसम्म म गर्नु सक्छु, तर म त्यो घमण्डमा देखाउनु म चाहन्न। देखि देखि, देखि देखि जनताको पैसा लुट्नेलाई उहाँहरूले कारवाही नगर्ने नियम नीति किन बनायो? संविधान त्यस्ता खालको संविधान किन बनायो? अहिलेको संविधान गलत छ, त्यो संविधान खारेज हुनुपर्छ। म सिधै भन्नु म चाहन्छु, जनताको मतलाई त्यो ठाउँमा पुगेर दुरुपयोग भएको छ। म दल, राजनीतिक दल सबैलाई म भन्नु म चाहन्न, त्यो दलभित्र राम्रो काम गर्ने पनि छन्, नराम्रो काम गर्नेहरू पनि छन्। नराम्रो काम गर्नेलाई मृत्युदण्डको सजाय दिनुपर्छ।
मृत्यु दण्डको सोचाइमा नाङ्गो पारेर सडकमा तान्नुपर्छ, नाङ्गो पारेर सडकमा तान्नुपर्छ। म त्यसै भन्दै म सरकारहरूलाई, स्थानीय सरकार छ, स्थानीय सरकारले गर्नुपर्ने काम के हो? स्थानीय सरकारले जनताको समस्या जबसम्म देख्दैन, तबसम्म जनताको काम गर्नु सक्दैन भने त्यो कुर्सी छोड्नुपर्छ। म यही भन्न चाहन्छु। हामी गर्छौँ, हामीलाई जनताले भोट दियो भने स्थानीय सरकारले के के काम गर्नुपर्ने हो हामीलाई पनि थाहा छ। भानुचोकको यो टोइलेट यस्तो हुन्छ। म यही भन्न चाहन्छु, तपाईँको त्यो टोइलेटमा छिरिसक्नु छैन। सफा गर्ने एउटा टोइलेट सफा गर्न सक्ने नसक्ने देशको समस्या सफा गर्दैन, देशको विकास गर्दैन। देशको सीमा मिचेको छ, देशको सीमा मिचेको सरकारले कुन चाहिँ नेताले कुन चाहिँ मन्त्रीले उठाएको छ? उहाँहरूले अहिले मैले विरोध मात्र गरे होइन, उहाँहरूले आफै काम गरेको कुरा चाहिँ उहाँहरूले महसुस गरून्, उहाँहरूले महसुस गरून्। त्यसले गर्दाखेरि म सरकारको आफ्नो अधिकारमा नियम कानुन प्रयोग गरेर जनताको आवश्यकता पुरा गर्नुपर्छ। त्यो ठाउँमा गएर आफ्नो बिगुल मात्रै सजाउने पर्सेन्टेजमा बस्ने होइन, त्यहाँ आफ्नो स्वार्थ पुरा गर्ने होइन। पर्सेन्टेजमा दलालहरूले त्यो आफ्नो स्वार्थमा नै कुरा गर्ने होइन। बेरोजगारी भएको छ नेपाली जनता, रोजगारी खोइ, देशको विकास खोइ? देशको विकास गर्नुलाई आँट हुनुपर्छ। पर्सेन्टेज दलालहरूले गर्दाखेरि रोजगारी नभएको हो। आज गाउँघरमा बिरामी हुँदा मान्छे मर्दाखेरि एउटा लास बोक्ने मान्छे छैन। गाउँघर सबै जङ्गल बङ्गल भएको छ। के गरेको? गाउँघर मात्रै कुरी हिँडेका छन् त्यो गाउँमा। खेतीपाती गर्यो भने एउटा खेताला पाउँदैन, उपचार गर्नुभयो भने हस्पिटल छैन, एक पैसाको काम छैन, गाउँघरमा कसरी बस्ने? यस्तै दलालले गर्दाखेरि आज ब्याङ्कमा दलाल छिरो, चोर भ्रष्टहरू छिरो। ब्याङ्कमा सुनियोजित रूपमा सरकारले नियम बनाएर सहकारी स्थापना गर्यो। स्थापना गरेर सहकारीमा पैसा राख्नु दिएर त्यहाँबाट सुनियोजित रूपमा चोरेर खाएको छ भ्रष्टहरूले। दलाल हो सरकार, अहिलेको सरकार दलाल हो। दलाल होइन भने छाती खोलेर आओस् यहाँ, छाती खोलेर आओस्, हामीसँग बात गरौँ, टेबलमा बसेर हामी कुरा गर्छौँ, हामी तयारी छौँ। हामी टेबलमा बसेर तयारी गर्नु हामी पनि दुई शब्द बोल्नु जानेको छौँ। उहाँहरूको अधिकार विकास, सरकार, जनताको आवश्यकता, देशको आवश्यकता के हो? उहाँहरूले के गरेको छ अहिले? पार्टी पार्टी नेता नेता झगडा मात्रै गरेर बस्ने हो, सत्तामा मात्रै जाने कुरा गर्ने हो। तपाईँ सत्तामा जानु पर्दैन, राम्रो काम गर्नुभयो भने भोट मागेर हिँड्नु पर्दैन, हामी दिन तयारी छौँ। तर तपाईँले हे नेता हो, दलका नेता हो, भोलि भोट मागेर घर घरमा आउनुहोस्, तपाईँले राम्रो काम गर्नुहोस्। एउटा रोड बनायो भने पर्सेन्टेज निकालेर खाने त्यो दलाल काम नगर, त्यो दलाल काम नगर। हाम्रो पनि पसिनाको पैसा हो, जनताले दिएको करबाट चाहिँ नै देश सुशासन चलेको छ। आज त्यही कर दिनेहरूलाई चाहिँ नि लुट्ने, उनीहरूको पैसा खाने, हे सहकारी आतङ्ककारी सरकार, सहकारीको आतङ्क फैलाउने नेपाल सरकार हो। कान खोलेर सुन, यही सबैभन्दा च्यालेन्ज हो। नेपाल सरकार, तपाईँले के भन्नुहुन्छ? मलाई कारवाही गर्नुहोस्। गोली हान्छस्, मेरो पैसा त खाइस्, ज्यान फाल्नुलाई तयारी छ। सहकारीको पैसा खानेको एक चक्का मासु मात्र भए पनि खानु तयारी छु म। त्यसका रगत, एक गिलास त्यसको रगत मलाई चाहिएको यिनीहरूको लागि कडाभन्दा कडा सजाय संविधानमा उल्लेखित हुनुपर्छ। मृत्युदण्डको सजाय जबसम्म हुँदैन देशमा कहिले पनि विकास हुँदैन। सबै विदेश गएर मात्रै देश खाली राखेका छन्। नभए उहाँहरूले हेरोस्, गाउँघरमा आएर हेरोस्, एयरपोर्टमा कतिजना मान्छेहरू छन्, दिनमा कतिजना त्यहाँ विदेश जानुको लागि एयरपोर्टमा पुगेका छन्। उहाँहरूले त्यहाँ हेरोस्, हामीले त्यसो विरोध गरेका हौँ। प्रशासन लगाउने, हामीले विरोध गर्दाखेरि प्रशासन लगाउने, प्रशासनसँग हामी त्यही प्रशासनमा बसेर आएको हौँ। हामी त्यही प्रशासनमा बसेर हामीले कमाएको पैसा लुटेर खाने त्यही सरकार हो, त्यही नेताहरू हुन्, फटा चोर भ्रष्टहरू यही सरकारले पालेको छ। आज यो देशमा जनताले कति दिनसम्म ठग्छस्, कतिसम्म यिनीहरूको पैसा खान्छस्, एक दिन निस्किनेवाला छ, निस्किन्छ। हाम्रो यो सहकारीको आन्दोलन धरानमा मात्र होइन, देशैभरि हाम्रो सञ्जालमा गइसकेको छ। हामी देशैभरिको सहकारीको एकता हाम्रो पीडित सहकारी पीडित सङ्घर्ष समिति खडा भएको हो। यो बाध्य भएर हामीले गरेको हो। योजना गर्नुहोस्, योजना गर्नुहोस्। बाटोमा हिँड्दा हान्ने हो कि सुतेको घरमा मार्ने हो कि? यसले कसैले हात मात्रै हाल्यो भने आउँदा 84को चुनावमा भोट माग्नु आएमा पेट्रोल छर्केर आगो लगाइदिनुहोस्। काम नगर्ने, विकास नगर्ने, जनताको आवश्यकता पुरा नगर्ने, विकास नगर्ने अनि भोट पनि माग्ने। भोट माग्नु आइज, भोट माग्नु आइज त विचार गर्नु। तपाईँको योजना जनताले विफल गर्छ, जनताले विफल गर्छ। लुटेर खा भनेर सहकारीमा पैसा हामीले राखेका होइन। आज सहकारी अवैधानिक हो भने किन स्थापना गर्यो नेपाल सरकार? प्रश्न दिनुहोस्, हामीले जवाब दिनुहोस्। त्यसै त्यसै जनताको पैसा लुटेर खानु पाउनुहुन्न, जनताको पैसा त्यसै लुटेर खानु पाइँदैन। र एउटा कुरो म के भन्न चाहन्छु भने धर्मनिरपेक्ष जनगणतन्त्र लागू गर्नुपर्ने ठाउँमा लोकतन्त्र लागू गराउने को हो? लोकतन्त्र लागू गराउने को हो? नेपालमा लोकतन्त्र शब्द कुन निकायमा चलेको छ? जनगणतन्त्र लागू गराउनु पर्ने ठाउँमा लोकतन्त्र राख्ने यही फटा दलाल नेपाल सरकारमा नेताहरू हुन्। आज छिमेकी इन्डियाको इसारामा चलेर लोकतन्त्र राख्ने, नेपाल इन्डियामा गाड्नु खोज्ने यिनीहरू हुन्। यहाँ जाति र धर्मलाई घुसाएर यहाँ जनताको सहिष्णुता, सद्भाव, धर्म विवाद चलाएर चाहिँ यहाँ अस्तव्यस्त बनाएर देशलाई चाहिँ एक ठाउँमा विलय गर्ने उहाँहरूको चाहना हो। यो कुरो हामीलाई थाहा छ। पूर्व एक नम्बर प्रदेशमा, एक नम्बर प्रदेशमा अहिले पाथिभराको विषयमा व्यापक उहाँहरूले गोली हानिएको छ जनतालाई। नेपाली जनताले त्यसरी गोली हान्नु पाइँदैन, पाइँदैन। त्यहाँ त्यसलाई पूर्ण छानबिन गरेर यहाँको ऐतिहासिक भाषाको आधारमा त्यो केबुलकाको नाम राख्नुपर्छ। ऐतिहासिक जनताको यहाँको लिम्बूहरूको सिटी एरिया ठाउँमा त्यो नाम राखेर मात्रै अगाडि बढोस्। उहाँले कहाँ कहाँबाट ल्याएको नाम त्यहाँ नाम गर्नुको लागि त्यो राख्नु पाउँदैन। त्यसैले गर्दाखेरि उहाँहरूले गोली हानेको छ, मान्छे अङ्ग भङ्ग भएका छन्। उहाँहरूको शीघ्र स्वास्थ्यको लागि कामना गर्दै नेपाल सरकारले क्षतिपूर्ति र पेन्सनको व्यवस्था सरकारले गर्नुपर्छ। र त्यो परिवारको विषयमा वार्ता लिएर वार्ताद्वारा समाधान गर्नुपर्छ। एकतर्फी।
जबरजस्ती गएमा त्यति मात्र होइन, धार्मिक युद्ध र जातीय युद्ध पनि हुन्छ। त्यो जिम्मा यहाँको जनताले लिँदैन। जो सत्तामा बसेको छ इसाराको भरमा, औँलाको भरमा, कलमको भरमा यहाँ पहिचान अधिकार यसलाई नष्ट गर्नको लागि सुनियोजित रूपमा उहाँहरूले चाहिँ काम गरिरहेको छ। यसमा उहाँहरू सचेत कान खोलेर सुन्नु। त्यो सेमुक्ति मुक्ति फोर युमाको अदृश्य शक्तिबाट चाहिँ त्यहाँ चलेको पार्टीबाट नामाङ्कन गरे हिजो, आज युमाको थान बन्नुपर्छ त्यहाँ। त्यो तल्लो तल्लो फेदीसम्म मात्रै गर्यो भने ओके, नभए त्योभन्दा माथि गएर निर्माण गर्यो भने यति गोली खाने मात्र होइन, मान्छे विद्रोह सुरु हुन्छ, देश अस्तव्यस्त हुन्छ, यहाँ जे पनि हुन्छ। यसले निम्त्याउने हामी जिम्मा लिँदैनौँ। सरकारमा बसेको आधिकारिक सङ्घ संस्था र नेताहरूले लिनुपर्छ। उहाँहरूले गोली हाने, अनाहकमा मान्छे औँधो भङ्ग भए, खुट्टा काटियो, फोक्सो छेड्यो, उसैको पहिचान, उसैको गाउँ, उसैको अस्तित्व मेटाएर जबरजस्ती त्यो काम गर्नु पाइँदैन। त्यसैले यो सहकारीको विषयमा जबसम्म सरकारले यो सरकारको पैसा फिर्ता गर्दैन, फिर्ता गर्ने वातावरण जबसम्म मिलाउँदैन, हामी देशैभरि विद्रोह सुरु हुन्छ। त्यो हामी जिम्मा लिनेवाला छैन। सरकारले लियोस्, उहाँ नियम कानुन बनाउने, सङ्घ संस्था दर्ता गर्ने, स्थापना गर्ने, चोर फटालाई पाल्ने, देश बेचेर खाने नेताहरूलाई कारवाही गर्नुपर्छ, देश निकाला गर्नुपर्छ। जबसम्म यो फटा चोर दलाललाई देश निकाला नगरिन्जेलसम्म यो देशमा कहिले विकास हुनेवाला छैन। मन परितन्त्र होइन यो। त्यो नेता एकजना दुईजना गएको मात्र यो देश होइन। त्यो ती नेताहरू मर्यो भने हामी छौँ, तिनीहरूभन्दा हामी घटी भएर देश सुशासन सञ्चालन गर्दैनौँ। जनतालाई असन्तुष्टि बनाएर हामी राख्दैनौँ, सन्तुष्टि बनाउँछौँ। कुनै पनि 5 मिनट पनि खाली हात हामी राख्दैनौँ। त्यो नीति जबसम्म यिनीहरूले ल्याउँदैन हामी आवाज उठाइरहन्छ। सहकारीको पैसा जबसम्म फिर्ता गर्दैन हाम्रो आन्दोलन जारी छ, जारी छ, आन्दोलन जारी छ। पैसा कति खान्छस् मागेर खा। प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँको त्यत्रो पावर, तपाईँले यो समस्या किन समाधान गर्नुहुन्न? यहाँ धरानमा मात्र होइन, देशैभरि अस्तव्यस्त भएको छ सहकारीले। गरिब जनताको पैसा लुटेर जो चौखो चतुरा फटा मान्छेहरूले चाहिँ गरिब जनताको पैसा लुटेर खाएको छ। दलालहरूले सबै मिलेर खाएको। यिनीहरूलाई जबसम्म यहाँ भानुचोकको पिपल फेदमा ल्याएर नझुन्ड्याइन्जेलसम्म यिनीहरू कहिले सुध्रिनेवाला छैन। कतिवटा देशमा कतिपटक शासन सत्ता पल्ट्यो। राणाकालदेखिको अहिलेसम्म नेता त्यहीँ बसेका छन् त्यही ठाउँमा। अनि यहाँ गरिब जनताकोमा आएर नयाँ विकास गर्ने पार्टी आएको छ, एउटा नेता लु यसलाई भोट दिनुपर्छ है, हामीले त रोजगारी नखानु। कतिपटक भयो, कतिपटक भयो, तपाईँहरूको घाट छ, फटा दलाल हो, आगो हाल्ने हो। सुनिराख्नु आदरणीय जनसमुदाय, 84मा भोट माग्नु आयो भने पेट्रोल छर्केर आगो लगाइदिनु, देशैभरिको पेट्रोल छर्केर आगो लगाइदिनुपर्छ।
विकास गर्ने बेलामा जनताको आवश्यकता नदेख्ने, भोट आएको बेलामा मात्रै भोट मागी हिँड्ने, यस्तोले कारबाही नगरेर कसले गर्ने? कसले गर्ने? नभई तिनीहरूले यहाँ आएर हामीसँग अहिले उनीहरूले फिल्डमा वार्ता गरौँ, बोलौँ फेस टु फेस। हाम्रो पैसा सहकारीमा पीडितहरूको पैसा फिर्ता गरिदिनुहोस् भने भोट माग्नु आइज। आँट हिम्मत छ भने आइज यहाँ। तिनीहरूलाई जनताको पैसा लुटेर खाने कहाँबाट अधिकार पायो? फटा हो। देश बेचेर सीमा बेचेर खाने तपाईँहरू हो। 54 सालमा, 53 54 सालमा काला पानीको विषय, सुस्ताको विषयमा तपाईँहरूले सिग्नेचर गरेर पठाएको मलाई पनि थाहा छ। त्यतिखेर यता बोर्डर साइडमा तपाईँको माथि नेपाल बेचेर तपाईँको सीमा गाडेको छ। त्यो सीमा तपाईँहरूले पालामा सीमा गाडेको हो। हामीलाई गोरु नबनाउनु। देश बेचेर खाने भने अमेरिकाले भने जस्तै ग्रिनल्यान्डलाई भारतले अमेरिकामा गाँस्ने भनेर सिधै भनेछ। त्यसो गरी बरु सीमा अलिअलि जनताको आँखामा कालो हालेर बेच्ने काम नगर। मेक्सिकोलाई अमेरिकी मेक्सिको बनाउनु पर्छ भनेर भन्यो सिधै। बरु सिधै यसो भन्, जनताले निर्णय गर्छ। त्यस पछाडि ढाँट्ने काम नगर नेताजी हो। जनता भनेको सागर हुन्, सागर पानी हो। पानीमा माछा माछा बगेको हुन्। पानी हो, पानी सुक्यो भने त्यो माछाको हालत के हुन्छ? सुकाइन्छ, माछा बालुवामा निकालिन्छ। याद गर्नुहोस् नेताजी हो, जनताको आवश्यकता जबसम्म पुरा गर्दैन भोट माग्नु नआए हुन्छ। च्यालेन्ज हो। देशैभरिको जनताले सुनिराख्नु होला यो प्रत्यक्ष प्रसारणको। देशैभरि जो जो विकास नगर्ने मान्छे भोट माग्नु आयो भने सिधै प्रतिकार गर्नु।